एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त र त्यसको आलोचनाको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ संरक्षण व्यापार भनेको र संरक्षण व्यापारको फाइदा र बेफाइदाहरूको बारेमा चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरी मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त अथवा comparative advantage theory of international ट्रेडको बारेमा बुझ्छौँ। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तको आलोचना अथवा criticism of the comparative advantage theory of international ट्रेडको बारेमा पनि सजिलै रूपमा चाहिँ छलफल गर्नेछौँ है। यसमा चाहिँ विषयवस्तु अलिकति धेरै रहेको छ, सो भिडियो चाहिँ अलिकति लङ हुन सक्छ, तर भिडियो लङ भए पनि तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यहाँ रहेको विषयवस्तु चाहिँ तपाईँले सजिलै रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। ल, सुरुमा त अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तको बारेमा छलफल गरिहालौँ। Comparative advantage theory of international trade. सुरुमा चाहिँ हामीले इक्जाममा प्रश्न सोध्यो भने चाहिँ थ्योरीको चाहिँ हामीले यो सिद्धान्तको चाहिँ पृष्ठभूमि अथवा ब्याकग्राउन्डको बारेमा केही कुरा लेख्नु पर्ने हुन्छ, त्यसको बारेमा चाहिँ छलफल गरौँ है। सन् 1817मा अङ्ग्रेजी अर्थशास्त्री डेभिड रिकार्डोले आफ्नो पुस्तक principle of political economy and ट्याक्सेसनमा तुलनात्मक लाभको सिद्धान्त प्रतिपादन गरेका हुन् है। अब सन् 1817मा अङ्ग्रेजी अर्थशास्त्री डेभिड रिकार्डो भन्ने एकजना अङ्ग्रेजी अर्थशास्त्री हुनुहुन्थ्यो। उहाँको चाहिँ एउटा पुस्तक रहेको थियो principle of political economy and taxation भन्ने पुस्तक। त्यो पुस्तकमा चाहिँ उहाँले चाहिँ तुलनात्मक लाभको सिद्धान्तलाई चाहिँ प्रतिपादन अथवा यसलाई चाहिँ स्थापना अथवा अगाडि सार्नु भएको थियो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तुलनात्मक लाभको सिद्धान्तलाई रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त पनि भनिन्छ। अब तुलनात्मक लाभको सिद्धान्तलाई चाहिँ रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त अथवा Ricardian comparative advantage theory of international trade पनि भनिने रहेछ। यसलाई अन्तर्राष्ट्रिय व्यापारको शास्त्रीय सिद्धान्तको रूपमा पनि लिइन्छ है। अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापारको शास्त्रीय सिद्धान्त अथवा classical theory of international trade पनि भनिने रहेछ है। जस्तै तपाईँले चाहिँ इक्जाममा चाहिँ comparative advantage theory of international trade भनेर पनि सोध्न सक्छ, त्यसै गरी Ricardian comparative advantage theory of international trade भनेर पनि सोध्न सक्छ, त्यसै गरी classical theory of international trade भनेर पनि सोध्न सक्छ है। जे भने पनि एउटै कुराबाट सोधेको भन्ने तपाईँले त्यति बेला बुझ्नु होला है। सो सुरुमा त अब हामीले यो सिद्धान्तको पृष्ठभूमिको बारेमा छलफल गरिसक्यौँ। अब त्यसपछि चाहिँ हामीले यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा बुझिहालौँ है। रिकार्डोका अनुसार प्रत्येक देशले त्यस्ता वस्तुहरूको उत्पादनमा विशिष्टीकरण प्राप्त गर्दछ जसमा तुलनात्मक लाभ बढी वा तुलनात्मक हानि कम हुन्छ है। अब रिकार्डोका अनुसार अथवा यो सिद्धान्त अनुसार चाहिँ प्रत्येक देशले चाहिँ त्यस्ता वस्तुहरूको उत्पादनमा विशिष्टीकरण भनेको चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ विशिष्टीकरण भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ स्पेसलाइजेसन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ एउटै काम चाहिँ बारम्बार गर्नुभयो र त्यो कामप्रति चाहिँ तपाईँले चाहिँ मास्टरी हासिल गर्नुभयो अथवा त्यो काम गर्न चाहिँ तपाईँ एकदमै धेरै सक्षम हुनुभयो भने चाहिँ त्यसलाई नै तपाईँले चाहिँ विशिष्टीकरण अथवा स्पेसलाइजेसन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अनि यो सिद्धान्त अनुसार चाहिँ प्रत्येक देशले चाहिँ त्यस्ता वस्तुहरूको उत्पादनमा चाहिँ विशिष्टीकरण प्राप्त गर्दछ जसमा चाहिँ तुलनात्मक लाभ बढी एकदमै धेरै कम्पेरिटिभ एडभान्टेज वा तुलनात्मक हानि कम अथवा नोक्सान चाहिँ एकदमै धेरै कम भएको के। जस्तै तपाईँले चाहिँ कसरी बुझ्नुहोस् भने चाहिँ यो सिद्धान्त हुनको लागि चाहिँ कुनै पनि देशले चाहिँ केही वस्तु चाहिँ उत्पादन गर्दा चाहिँ त्यो वस्तुमा चाहिँ विशिष्टीकरण हासिल गर्छ अनि त्यो वस्तुबाट चाहिँ तुलनात्मक लाभ भने एकदमै धेरै फाइदा पनि लिन सक्यो अथवा त्यो वस्तु उत्पादन गर्दा चाहिँ त्यहाँ चाहिँ अलिकति कम नोक्सान चाहिँ हुनु पर्यो के। यस्तो भयो भने चाहिँ यो सिद्धान्तले भनेको कुरा चाहिँ हुन्छ है। सो यो सिद्धान्तले भनेको कुरा के हो तपाईँ क्लियर हुनु भइसक्यो। अब यो सिद्धान्तको मान्यताहरू अथवा एजम्सनको बारेमा पनि छलफल गरौँ। मान्यताहरू भनेको चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ यो सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ त यो यो कुराहरू भएपछि मात्र यो सिद्धान्त चाहिँ हुन्छ भनेर तपाईँले मान्यता भनेर बुझ्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त निम्नलिखित मान्यताहरूमा आधारित छ। नम्बर 1 मा रहेको छ दुई देशका बीच दुई किसिमका वस्तुहरू मात्र हुन्छन् है। अब यो सिद्धान्त हुनको लागि चाहिँ दुई देशका बीच चाहिँ दुई किसिमका वस्तुहरू मात्र हुनु पर्यो, यहाँ चाहिँ दुई भन्दा बढी वस्तुहरू चाहिँ हुनु भएन। नम्बर 2 मा रहेको छ वस्तु र साधन दुवै बजारमा पूर्ण प्रतिस्पर्धा विद्यमान हुन्छ। अब वस्तु र साधन दुवै बजारमा चाहिँ पूर्ण प्रतिस्पर्धा अथवा पर्फेक्ट कम्पिटिसन चाहिँ हुनु पर्यो। नम्बर 3 मा रहेको छ उत्पादन प्रविधिमा कुनै परिवर्तन हुँदैन है। अब यो सिद्धान्त हुनको लागि चाहिँ उत्पादनको प्रविधिमा उत्पादन गर्दा चाहिँ प्रविधि अथवा टेक्नोलोजीमा चाहिँ कुनै परिवर्तन हुनु भएन अथवा टेक्नोलोजी चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ दुवै देशमा पूर्ण रोजगारीको अवस्था विद्यमान हुन्छ है। अब दुवै देशमा चाहिँ पूर्ण रोजगारीको अवस्था चाहिँ हुनु पर्यो।
नम्बर 5 मा रहेको छ दुई देशबीच वस्तु आयात र निर्यात गर्न कुनै किसिमको प्रतिबन्ध लगाइएको हुँदैन है। अब दुई देशबीच चाहिँ वस्तु आयात इम्पोर्ट र निर्यात भने चाहिँ एक्सपोर्ट गर्दा चाहिँ कुनै किसिमको प्रतिबन्ध अथवा त्यहाँ चाहिँ रोक चाहिँ लगाइएको हुँदैन। नम्बर 6 मा रहेको छ यातायात खर्च देखा पर्दैन। यहाँ चाहिँ ट्रान्सपोर्टेसन कस्ट चाहिँ देखा पर्दैन अथवा ट्रान्सपोर्टेसन कस्ट चाहिँ हुँदैन भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ है। सो हामीले मान्यता भनेको के त्यसको बारेमा हामी छलफल गरिसक्यौँ। माथि उल्लेखित मान्यताहरूको आधारमा रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त काल्पनिक तालिकाबाट प्रष्ट पार्न सकिन्छ है। अब माथि उल्लेखित मान्यताहरूको आधारमा चाहिँ हामीले रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तले चाहिँ एउटा काल्पनिक तालिकाबाट चाहिँ प्रष्ट पार्न सक्छौँ। यता चाहिँ हाम्रो कन्ट्रिज रहेको छ जहाँ चाहिँ इन्डिया र नेपाल, यहाँ चाहिँ दुईवटा देश र दुईवटा वस्तु मात्र हुन्छ भनेर हामीले भर्खरै माथि छलफल गरेका थियौँ। कन्ट्री चाहिँ हाम्रो इन्डिया र नेपाल रहेको छ। कस्ट अथवा लागत चाहिँ हाम्रो 10 युनिट अफ लेबर रहेको छ इन्डियाको पनि नेपालको पनि 10 युनिट अफ लेबर रहेको छ। गुड्स वस्तु चाहिँ हाम्रो चाहिँ राइस अथवा मेज धान र मकै रहेको छ। कस्ट रेसियो भने चाहिँ लागत अनुपात चाहिँ हाम्रो चाहिँ यति रहेको छ। जस्तै अब इन्डियाले चाहिँ 10 युनिट अफ लेबर चाहिँ प्रयोग गरेर चाहिँ राइस र मेज चाहिँ 60-60 केजी अथवा 60-60 कित्ता अथवा 60-60 युनिट भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यति चाहिँ उत्पादन गर्न सक्ने रहेछ, जसको कस्ट रेसियो चाहिँ 1:1 रहेको छ है। अब नेपालले पनि 10 युनिट अफ लेबर नै प्रयोग गरेर चाहिँ धान चाहिँ तपाईँको चाहिँ 30 कित्ता चाहिँ उत्पादन गर्न सक्ने रहेछ अनि मेज चाहिँ तपाईँको मकै चाहिँ तपाईँको 10 कित्ता चाहिँ उत्पादन गर्न सक्ने रहेछ, जसको रेसियो चाहिँ 3:1 रहेको छ है। पहिला सिम्पल तपाईँहरूले यो मात्र बुझ्नुहोस्, त्यसपछि चाहिँ हामीले चाहिँ यो टेबललाई चाहिँ अब व्याख्या गरेर मजाले बुझ्नेछौँ है। मैले हल्का सानो बनाउन चाहे। माथिको चित्रमा भारतले 10 युनिट अफ लेबर प्रयोग गरेर धान वा मकै दुवै 60 उत्पादन गर्न सक्छ। यहाँ चाहिँ कित्ता भनेर तपाईँले बुझ्नुहोस् है, 60 कित्ता उत्पादन गर्न सक्छ। भारतको आन्तरिक मूल्य अनुपात 1:1 हो है। अब माथिको चित्र अथवा माथिको तालिकामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तै भारतले चाहिँ 10 युनिट अफ लेबर प्रयोग गरेर चाहिँ धान वा मकै चाहिँ तपाईँको चाहिँ दुवैमा चाहिँ 60 कित्ता उत्पादन चाहिँ गर्न सक्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। भारतको आन्तरिक मूल्य अनुपात अथवा भारतको चाहिँ इन्टरनल प्राइस रेसियो चाहिँ कति रहेको छ, 1:1 रहेको छ है, जुन चाहिँ तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ है। त्यसै गरी नेपालले 10 युनिट अफ लेबर प्रयोग गरेर 30 कित्ता धान र 10 कित्ता मकै उत्पादन गर्न सक्छ। अब नेपालले पनि 10 युनिट अफ लेबर प्रयोग गरेर चाहिँ 30 कित्ता चाहिँ धान उत्पादन गर्न सक्ने रहेछ अनि 10 कित्ता चाहिँ तपाईँको मकै उत्पादन गर्न सक्ने रहेछ है। नेपालको आन्तरिक अनुपात चाहिँ कति रहेको छ, 3:1 रहेको छ। नेपालको आन्तरिक अनुपात चाहिँ 3:1 रहेको छ। यसको अर्थ भारत धान उत्पादनमा 2 गुणा बढी तर मकै उत्पादनमा नेपालभन्दा भारत 6 गुणा बढी कुशल रहेको छ। अब यसको अर्थ चाहिँ भारत चाहिँ धान उत्पादनमा चाहिँ 2 गुणा बढी रह्यो, जस्तै धान उत्पादनमा चाहिँ नेपालको तुलनामा चाहिँ 2 गुणा बढी, जस्तै नेपालको चाहिँ 10 युनिट अफ लेबर प्रयोग गर्दा चाहिँ 30 कित्ता रहेको छ, भारतको पनि 10 युनिट अफ लेबर प्रयोग गर्दा चाहिँ 60 कित्ता रहेको छ भने 30को डबल ठ्याक्कै 60 हुन्छ भनेपछि त अब भारत त नेपालको तुलनामा त 2 गुणाले बढी रह्यो नि। त्यसै गरी अब भारतको चाहिँ तपाईँको मकै पनि 60 रहेको छ तर नेपालको मकै उत्पादन चाहिँ कति रहेको छ, 10 रहेको छ भने चाहिँ नेपालभन्दा भारत त 6 गुणाले बढी रह्यो नि त। नेपालको 10 रह्यो अनि भारतको 60 रह्यो भने चाहिँ भारत चाहिँ नेपालभन्दा 6 गुणाले बढी भयो। त्यही भन्न खोजिएको छ। हल्का अझै सानो बनाएँ मैले। अब यहाँ तपाईँले चाहिँ के बुझ्नुभयो भने चाहिँ भारत चाहिँ धान उत्पादनमा चाहिँ नेपालभन्दा 2 गुणाले बढी रहेको छ। त्यसै गरी मकै उत्पादनमा चाहिँ भारत चाहिँ नेपालभन्दा 6 गुणाले बढी कुशल रहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यसरी मकैको उत्पादनले भारतलाई तुलनात्मक लागत लाभ प्रदान गर्दछ। त्यसै गरी धानको उत्पादनले नेपालले तुलनात्मक रूपमा कम नोक्सान पुर्याउँछ है। अघि हामीले चाहिँ रिकार्डो अथवा यो सिद्धान्त अनुसार चाहिँ के पढेका थियौँ भने चाहिँ कुनै पनि देशले चाहिँ त्यहाँ उत्पादन गर्दा चाहिँ कस्तो वस्तुमा चाहिँ विशिष्टीकरण हासिल गर्थ्यो भने चाहिँ अलिकति बढी फाइदा हुन्छ अथवा अलिकति कम नोक्सान हुन्छ, त्यस्तो वस्तुमा चाहिँ विशिष्टीकरण चाहिँ प्राप्त गर्दथ्यो। अब यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ भारतले चाहिँ मकै उत्पादन गर्ने भयो, किनभने चाहिँ भारत चाहिँ नेपालभन्दा चाहिँ 6 गुणाले चाहिँ मकै उत्पादनमा चाहिँ कुशल छ र भारतले चाहिँ मकै उत्पादन गर्दा चाहिँ एकदमै धेरै फाइदा हुने भयो के। अनि त्यसै गरी नेपालले चाहिँ यहाँ चाहिँ तपाईँको धान चाहिँ उत्पादन गर्ने भयो, किनभने चाहिँ नेपालले चाहिँ अलिकति कम नोक्सान हुन्छ के। यो सिद्धान्तले भन्न खोजेको कुरा चाहिँ त्यही रहेको छ सिम्पल। जस्तै यहाँ चाहिँ दुई देश हुन्छन्, दुई वस्तु हुन्छन् होइन, जसले चाहिँ अलिकति तुलनात्मक रूपमा अलिकति बढी फाइदा जसले हुन्छ त्यो देशले चाहिँ त्यो वस्तु उत्पादन गर्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले तालिकामा बुझ्न सक्नुहुन्छ, जस्तै भारतले चाहिँ धानको तुलनामा यहाँ चाहिँ मकै चाहिँ उत्पादन गर्ने भयो कि, किनभने चाहिँ भारतलाई चाहिँ तुलनात्मक रूपमा अलिकति बढी फाइदा हुने भयो। त्यसै गरी अनि नेपालले चाहिँ मकैको साटो चाहिँ धान चाहिँ उत्पादन गर्ने भयो, किनभने चाहिँ नेपालले चाहिँ अलिकति कम नोक्सानी हुने भयो कि। अनि यो सिद्धान्तले भन्न खोजेको कुरा चाहिँ सिम्पल त्यही रहेको छ, बुझ्नु भइसक्यो नि।
यसका लागि भारतले मकै उत्पादनमा विशिष्टीकरण गर्नुपर्छ भने नेपालले धान उत्पादनमा विशिष्टीकरण गर्नुपर्छ के। अब यसका लागि चाहिँ भारतले चाहिँ मकै उत्पादनमा चाहिँ विशिष्टीकरण अथवा मकै उत्पादनमा चाहिँ जोड दिनु पर्यो, जसले गर्दा चाहिँ एकदमै धेरै फाइदा हुन जान्छ भारतलाई। अनि त्यसका साथसाथै नेपालले चाहिँ धान उत्पादनमा चाहिँ विशिष्टीकरण गर्नु पर्यो अथवा उत्पादन गर्नु पर्यो, जसले गर्दा चाहिँ नेपाललाई चाहिँ अलिकति कम नोक्सान हुन्छ के। अनि यो सिद्धान्तले भन्न खोजेको कुरा पनि सिम्पल त्यही रहेको छ। सो यो सिद्धान्तले भन्न खोजेको कुरा के हो, तालिका के हो, तालिकालाई व्याख्या गरेको तपाईँले I hope clear हुनु भइसक्यो। अझै पनि केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। अब चाहिँ यो सिद्धान्तको हामीले क्रिटिसिजम अथवा आलोचनाको बारेमा चाहिँ छलफल गर्छौँ। सुरुमा हल्का ठुलो बनाएँ मैले यसलाई। अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तको आलोचना अथवा criticism of comparative advantage theory of international trade. सुरुमा त क्रिटिसिजम अथवा आलोचना भनेको के, त्यसको बारेमा म थोरै केही कुरा भनिदिइहाल्छु। जस्तै रिकार्डोको सिद्धान्त चाहिँ, रिकार्डोले चाहिँ यो सिद्धान्तमा चाहिँ यस्तो यस्तो कुरा हुन्छ भनेर चाहिँ त्यहाँले चाहिँ व्याख्या गर्नुभयो, प्रतिपादन गर्नुभयो। तर रिकार्डोले भनेको कुरा नै सही हुन्छ भन्ने त छैन नि त। यदि रिकार्डोले भनेको कुरा सही छैन भने चाहिँ त्यति बेला त अन्य अर्थशास्त्रीहरूले चाहिँ आलोचना गर्न सके के। अनि तपाईँले चाहिँ एउटा के कुरा चाहिँ बुझ्नुपर्छ भने चाहिँ यदि तपाईँले चाहिँ केही कुरामा चाहिँ आलोचना गर्न लाग्नु भएको छ भने चाहिँ तपाईँसँग चाहिँ एउटा प्रपर एन्सर चाहिँ हुनुपर्छ है। हो, त्यसैले नै तपाईँले चाहिँ आलोचना भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। सो आलोचना भनेको के क्लियर हुनु भइसक्यो। यस सिद्धान्तका केही मुख्य आलोचना निम्नलिखित रूपमा प्रस्तुत गर्न सकिन्छ। अब यो सिद्धान्तको चाहिँ केही मुख्य आलोचना रहेका छन् जुन चाहिँ हामीले चाहिँ अब छलफल चाहिँ गर्नेछौँ है। नम्बर 1 मा रहेको छ दुई देश र दुई वस्तुहरूको मोडेल अवास्तविक छ। The model of two countries and two commodities is unrealistic. रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्त दुई देशबीच दुई वस्तुहरू मात्र विनिमय हुने अवधारणा आधारित छ, तर यथार्थमा अन्तर्राष्ट्रिय व्यापारमा दुई भन्दा धेरै देशहरूबीच दुई भन्दा धेरै किसिमका वस्तुहरूको विनिमय हुन्छ है। अब रिकार्डोको सिद्धान्तले चाहिँ के भन्छ भने चाहिँ अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्तमा चाहिँ के भनिएको छ भने चाहिँ त्यहाँ चाहिँ दुई देशबीच चाहिँ दुई वस्तुहरू मात्र हुनु पर्यो भनिएको छ, जुन चाहिँ भर्खरै अघि हामीले मान्यताहरूमा पनि छलफल गरेका थियौँ। तर त्यो दुई देशबीच चाहिँ दुई वस्तु मात्र हुनुपर्छ भन्ने मान्यता चाहिँ एकदमै धेरै गलत रहेको भनिएको छ के, एकदमै धेरै गलत हो भनेर चाहिँ यहाँ चाहिँ आलोचना गरिएको छ के। किनभने चाहिँ यथार्थमा चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्दा चाहिँ दुई भन्दा धेरै देशहरूबीच चाहिँ दुई भन्दा धेरै किसिमको वस्तुहरू चाहिँ विनिमय अथवा चट्टीपट्टि चाहिँ गरिन्छ। सो हामीले चाहिँ दुई देश र दुई वस्तुहरूको मोडेल अवास्तविक छ भनेर चाहिँ यसरी चाहिँ आलोचना चाहिँ गर्न सक्छौँ है। अब नम्बर 2 मा रहेको छ पूर्ण प्रतिस्पर्धाको गलत मान्यता अथवा wrong assumption of perfect competition. यो सिद्धान्त वस्तु र साधन दुवै बजारमा पूर्ण प्रतिस्पर्धा विद्यमान हुन्छ भन्ने मान्यतामा आधारित छ, तर वास्तविकतामा पूर्ण प्रतिस्पर्धाको अवस्था पाउन सकिँदैन है। अब यो सिद्धान्तले चाहिँ वस्तु र साधन दुवै बजारमा चाहिँ पूर्ण प्रतिस्पर्धा विद्यमान हुन्छ भन्ने चाहिँ मान्यतामा आधारित रहेको छ, तर वास्तविकतामा चाहिँ पूर्ण प्रतिस्पर्धाको अवस्था चाहिँ हामीले चाहिँ पाउन चाहिँ सक्दैनौँ। यसको सट्टामा अपूर्ण प्रतिस्पर्धाको अवस्था वस्तु र साधन दुवै बजारमा पाउन सकिन्छ है। अब यसको सट्टामा पूर्ण प्रतिस्पर्धाको सट्टामा चाहिँ अपूर्ण प्रतिस्पर्धाको अवस्था चाहिँ वस्तु र साधन दुवै बजारमा चाहिँ पाउन सकिन्छ के। अब वास्तविक दुनियाँमा चाहिँ पूर्ण प्रतिस्पर्धा बजार चाहिँ तपाईँले देख्न सक्नुहुन्न, तर अपूर्ण प्रतिस्पर्धा बजार चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तर यो सिद्धान्तले त के भनेको छ, वस्तु र साधन चाहिँ दुवै बजारमा चाहिँ पूर्ण प्रतिस्पर्धा विद्यमान हुन्छ अथवा त्यो मान्यतामा आधारित छ भनेको छ, तर वास्तविकतामा चाहिँ हामीले पाउने बजार भनेको चाहिँ अपूर्ण प्रतिस्पर्धाको बजार हो अथवा इम्पर्फेक्ट कम्पिटिसन मार्केटको बजार हो। सो पूर्ण प्रतिस्पर्धाको गलत मान्यता भनेर यसरी चाहिँ आलोचना चाहिँ गर्न सकिन्छ है। नम्बर 2 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। अब नम्बर 3 मा रहेको छ श्रमका एकै समरूपी हुन्छन् भन्ने गलत मान्यता, assumption of homogeneous unit of labour is wrong है। यो सिद्धान्तले श्रमका सबै एकै समरूपी हुन्छन् भन्ने मान्यता राखेको छ, तर श्रमिकहरूको कार्यकुशलता र उत्पादकत्वमा भिन्नता हुने भएकोले वास्तविकतामा श्रमका सबै एकै समरूपी अथवा एकनासका हुँदैनन् है। अब यो सिद्धान्तले चाहिँ श्रमका सबै एकै समरूपी हुन्छन् अथवा एकै किसिमको हुन्छन् भन्ने मान्यता राखेको छ, तर श्रमिकहरूको कार्यकुशलता र उत्पादकत्व भिन्नता हुने भएकोले, जस्तै श्रमिकहरूले चाहिँ तिनीहरूको कार्य क्षमता, काम गर्ने क्षमता भयो, तिनीहरूको सिप, अनि त्यसकै साथसाथै तिनीहरूले चाहिँ उत्पादन गर्दा चाहिँ फरक हुने भएकोले चाहिँ भिन्नता हुने भएकोले चाहिँ वास्तविकतामा चाहिँ श्रमका सबै एकै चाहिँ समरूपी अथवा एकनासका हुँदैनन् भनेर चाहिँ हामीले आलोचना गर्न सकिन्छ। नम्बर 3 पोइन्ट श्रमका एकै समरूपी हुन्छन् भन्ने गलत मान्यता छ भनेर चाहिँ तपाईँले यसरी आलोचना चाहिँ गर्न सक्नुभयो है। नम्बर 3 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। अब नम्बर 4 मा हेर्दा चाहिँ उत्पादन प्रविधि स्थिर हुन्छ भन्ने अवास्तविक मान्यता अथवा unrealistic assumption of constant technology. यो सिद्धान्तले उत्पादन प्रविधि अपरिवर्तनीय अथवा स्थिर मानेको छ, तर गतिशील समाजमा अनुसन्धान र आविष्कारले नयाँ र उन्नत प्रविधि पत्ता लगाउन सहयोग गरिरहेको हुन्छ है। अब यो सिद्धान्तले चाहिँ के भन्छ भने चाहिँ उत्पादनमा चाहिँ प्रविधि अपरिवर्तनीय अथवा स्थिर मानेको छ के, उत्पादन गर्दा चाहिँ प्रविधिलाई चाहिँ परिवर्तन गर्न सकिँदैन अथवा प्रविधि अथवा टेक्नोलोजी चाहिँ फिक्स्ड हुन्छ भनेर चाहिँ त्यस्तो खालको मान्यता चाहिँ राखेको छ।
तर गतिशील समाजमा अनुसन्धान र आविष्कारले चाहिँ नयाँ र उन्नत प्रविधि चाहिँ पत्ता लगाउन चाहिँ सहयोग गरिराखेका छन्। नयाँ र उन्नत अथवा सुधारिएको प्रविधिले उत्पादन लागत घटाउनुका साथै वस्तुको गुणस्तरमा सुधार ल्याउँछ, त्यसैले उत्पादन प्रविधि स्थिर हुन्छ भन्ने मान्यता अवास्तविक छ है। अब नयाँ र उन्नत अथवा सुधारिएको प्रविधिले चाहिँ उत्पादनको लागत घटाउनुका साथै वस्तुको गुणस्तरमा चाहिँ सुधार ल्याउने भयो के, जसले गर्दा चाहिँ उत्पादन प्रविधि स्थिर हुन्छ भन्ने मान्यता चाहिँ अवास्तविक हुन पुग्यो। समग्र रूपमा चाहिँ उत्पादन प्रविधि स्थिर हुन्छ भन्ने अवास्तविक मान्यता पनि हामीले चाहिँ यो सिद्धान्तको आलोचनाको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 4 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। यातायात खर्च अथवा लागतको व्यवस्था, ट्रान्सपोर्टेसन कस्ट is ignore. यो सिद्धान्तले दुई देशबीच तुलनात्मक लाभ निर्धारणमा यातायात खर्चलाई उपेक्षा गरेको छ है। अब यो सिद्धान्तले चाहिँ दुई देशबीच तुलनात्मक लाभ निर्धारणमा चाहिँ यातायात खर्चले चाहिँ उपेक्षा गरेको छ भने चाहिँ व्यवस्था गरेको छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। लामो दूरीमा रहेका दुई देशहरू बीच हुने व्यापारमा समाविष्ट वस्तुको मूल्यलाई यातायात खर्च लागतले पनि असर पार्दछ है। अब लामो दूरीमा चाहिँ दुई देशहरू बीच चाहिँ यदि व्यापार हुन लाग्यो भने चाहिँ समाविष्ट भने चाहिँ समावेश वस्तुको मूल्यलाई चाहिँ यातायात खर्च अथवा लागतले पनि असर चाहिँ पार्ने भयो कि। जस्तै अब लामो दूरीमा इन्डिया र नेपाल, इन्डिया र चाइना बीच चाहिँ त्यहाँ व्यापार हुन लागेको छ भने चाहिँ ट्रान्सपोर्टेसन कस्ट अथवा यातायात खर्च त लाग्ने भयो, तर यो सिद्धान्तले चाहिँ ट्रान्सपोर्टेसन कस्ट अथवा यातायात खर्च चाहिँ लाग्दैन दुई देशबीच चाहिँ व्यापार हुँदा भनेको छ। त्यो चाहिँ एउटा गलत कुरा हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। वस्तु उत्पादनमा देखिएको तुलनात्मक लागतको फाइदा यातायात खर्च अथवा लागतले नष्ट पारिदिन पनि सक्छ है। वस्तु उत्पादनमा देखिएको तुलनात्मक लागतको फाइदा चाहिँ यातायात खर्च अथवा लागतले चाहिँ नष्ट पारिदिन पनि सक्ने भयो कि। सुरुमा चाहिँ अब खर्च हुँदैन भनेर चाहिँ यो सिद्धान्तले भनेको छ, दुई देशबीच चाहिँ व्यापार गर्दा चाहिँ यातायात खर्च चाहिँ देखा पर्दैन भनेको छ, तर त्यो त्यस्तो चाहिँ वास्तविकतामा चाहिँ हुँदैन। अब वस्तु उत्पादनमा चाहिँ देखिएको तुलनात्मक लागतको फाइदा चाहिँ यातायात खर्च अथवा लागतले चाहिँ नष्ट पारिदिन चाहिँ सक्ने भयो कि, जसले गर्दा चाहिँ हामीले चाहिँ यातायात खर्च अथवा लागतको व्यवस्था पनि हामीले चाहिँ यो सिद्धान्तको आलोचनाको रूपमा चाहिँ आलोचना गर्न सक्छौँ है। नम्बर 5 पोइन्ट पनि हामीहरू क्लियर भइसक्यो। अब नम्बर 5 पोइन्ट क्लियर भइसकेपछि इक्जाममा कस्तो खालको प्रश्न आउँछ त्यसको बारेमा चाहिँ छलफल गरिहालौँ है। 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न सोध्न सक्छ यो विषयवस्तुबाट। 8 अङ्कमा चाहिँ कसरी प्रश्न सोध्न सक्छ भने चाहिँ अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तलाई व्याख्या गर्नुहोस्, त्यसका साथसाथै अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तको आलोचनालाई पनि व्याख्या गर्नुहोस् भनेर 8 अङ्कमा प्रश्न त्यसरी सोध्न सक्छ। त्यसरी प्रश्न सोध्यो भने चाहिँ हामीले यहाँ जे जे कुराहरू आज छलफल गर्यो यो भिडियोमा जति पनि विषयवस्तुहरू छलफल गर्यो नि त्यो सबै विषयवस्तु चाहिँ तपाईँले इक्जाममा लेख्नुभयो भने चाहिँ 8मा 8 अङ्क चाहिँ सजिलो रूपमा प्राप्त गर्न सक्नुहुन्छ। 5 अङ्कमा पनि हामीले कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। 5 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर मात्र सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ आलोचना चाहिँ तपाईँले लेख्नु परेन, हाम्रो जुन चाहिँ तालिका बनाएर व्याख्या गरेको थियो नि त्यहाँसम्म चाहिँ तपाईँले लेख्नु पर्यो है। सो 8 अङ्कमा सोधे पनि 5 अङ्कमा सोधे पनि तपाईँले यो विषयवस्तु राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ इक्जाममा पक्कै पनि लेख्न सक्नुहुन्छ। आजको भिडियोको विषयवस्तु चाहिँ I hope तपाईँहरू सबैजनाले बुझ्नु भइसक्यो। आजको भिडियो तपाईँहरूले यदि मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।